कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीः परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल वैशाख महिनाको 27 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। यस्तै राशिफलका भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो वैवाहिक जीवन, आफ्नो चाहिँ पारिवारिक जीवन, विद्यार्थीगत जीवन, जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्यालाई चाहिँ जरैबाट समस्या समाधानको रूपमा हामी ओम ज्योतिष परामर्शका मार्फतबाट आइसकेका छौँ। अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 27 गते शनिबार, वैशाख शुक्ल त्रयोदशी तिथि, नेपाल सम्वत अनुसार 1145 बचलात्व त्रयोदशी तिथि। आज सूर्योदय हुनेछ 5:17 जाँदा भने सूर्यास्त साँझको 6:42 जाँदा हुनेछ। आजको पञ्चाङ्ग आज दिनमान रहेको छ 13 घडी 24 पला। आज नेपाल सम्वत अनुसार 1145 बसलात्व नक्षत्र चित्रा नक्षत्र भोलि 3:33 जाँदासम्म रहनेछ। करण तैतिल करण रहनेछ 12:48 जाँदासम्म। योग सिद्धि योग रहनेछ भोलि 10:14 जाँदासम्म। चन्द्रोदय हुनेछ 4:47 जाँदा भने दिउँसोको चन्द्रास्त हुनेछ रातिको 3:39 जाँदा। आज चन्द्रमा कन्या राशिमा व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि साइतहरूको कुरा गर्नुपर्दा रुद्री जुर्ने दिन रहेको छ भने आज हामीले रुद्रीयुक्त कार्यहरू गर्न सक्दछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:17 देखि 6:58 सम्म कालबेला रहनेछ। 6:58 देखि 8:39 सम्म सोवेला रहनेछ। 8:39 देखि 10:19 सम्म रोगबेला रहनेछ। 10:19 देखि 12 बजेसम्म उद्योग बेला रहनेछ। 12 बजेदेखि 1:40 सम्म चरबेला रहनेछ। 1:40 देखि 3:21 सम्म लाभ बेला रहनेछ। 3:21 देखि 5:02 सम्म अमृत बेला रहनेछ। 5:02 देखि 6:42 सम्म काल बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:42 देखि 8:02 सम्म सोवेला रहनेछ। 8:02 देखि 9:21 सम्म रोग बेला रहनेछ। 9:21 देखि 10:40 सम्म उद्योग बेला रहनेछ। 10:40 देखि 12 बजेसम्म चरबेला रहनेछ। 12 बजेदेखि 1:19 सम्म लाभ बेला रहनेछ। 1:19 देखि 2:38 सम्म अमृत बेला रहनेछ। 2:38 देखि 3:57 सम्म काल बेला रहनेछ। 3:57 देखि 5:17 सम्म सोबेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोबेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरू लाभ, अमृत र सोबेलामा सुरुवात गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र कार्यहरू सफल हुनेछन्। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्ततर्फ। बिहान 8:40 देखि 10:20 सम्म राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्य सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 1:42 देखि 3:22 सम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिक कालतर्फ। 5:19 देखि 6:59 सम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह हो। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ भने आज अभिजित मुहूर्त रहनेछ 11:34 देखि 12:27 जाँदासम्म। अब लागौँ शनिबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। जागिरको सुरुवात शनिबारको दिन गरेमा दीर्घकालीनसम्म टिकाउ रहन्छ भन्ने विश्वास रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबार बिदा दिइने भएकाले यो उपयुक्त नहोला। शनिबारको दिन शनि देवताको उपाय गर्न उत्तम मानिन्छ। जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु तथा पिपललाई जल अर्पण गर्नु उपयुक्त मानिन्छ। सामान्यतया यस्ता कार्यहरू यो कार्य गर्दा उत्तम हुन्छ जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ। शनि ढिला चाल गर्ने ग्रह भएकाले यो दिन त्यस्ता कार्यहरू गरेमा दीर्घकालीनसम्म प्रभाव रहिरहन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। शनिबारको दिन शनि सम्बन्धी सामानहरू जस्तै फलामका सामानहरू घरभित्र खरिद गरेर ल्याउनु अशुभ मानिन्छ, तर दान गर्नु चाहिँ शुभ मानिन्छ। अब लागौँ कानुनी कारोबार तथा सरकारी कामकाजहरूका लागि शनिबारको दिन शुभ सुरु गर्न उपयुक्त र राम्रो मानिन्छ, राम्रो मानिँदैन। उपचार सुरुवात या औषधि सेवन गर्न शनिबारको दिन सुरु गर्न शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्नु पनि उपयुक्त मानिँदैन। शुक्ल पक्ष त्रयोदशी तिथितर्फ लागौँ। यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। सैन्य शक्ति संग्रह, कोर्ट कचहरी को मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विभागको साथसाथ न्यायिक विभाग, कुनै पनि शिक्षामूलक प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारका प्रतिस्पर्धामा भाग लिनु परेमा पनि यो तिथिका लागि सर्वोत्तम मानिन्छ। अब लागौँ तैतिलकरणतर्फ। तैतिलकरण शुभचर करण हो। यो करणलाई विश्वकर्मा देवद्वारा शासन गर्दछ। कहीँ कतै आर्यमान भनेर पनि भेटिन्छ। यो करणको निम्न कार्यहरू उपयुक्त मानिन्छ। कुनै पनि निर्माणसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। वेदहरूको अध्ययन तथा परोपकारी कार्यहरूका लागि उपयुक्त मानिन्छ। प्रेम तथा अन्य रचनात्मक तथा कलात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। सन्तान भएको विवाह, स्त्रीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न उपयुक्त मानिन्छ। एक तरिकाका विज्ञहरूको मत अनुसार यो अर्यमानको करण भएकाले गर्दा विवाह तथा प्रेम सम्बन्धका लागि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि हस्तकलासँग सम्बन्धित कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। यो क्रमको ग्रह स्वामी चाहिँ बुध हो। अब लागौँ सिद्धि योगतर्फ। देवता गणेश हो भने ग्रहदेव मंगल। यो सिद्धि योगमा गरिएका कुनै पनि कार्यबाट सिद्ध प्राप्त हुनेछ। यो योगमा जुन कुनै कार्यहरू गरे पनि सफलता प्राप्त हुने मान्यता रहेको छ। कुनै पनि प्रकारका सिद्धि प्राप्त गर्ने प्रभुको पूजा आराधना मन्त्रोच्चारण गर्न यो योग शुभ मानिन्छ। अब लागौँ चित्रा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। स्वास्थ्यसँग सम्बन्धित कार्यहरू तथा शरीर शुद्धिकरण गर्ने कार्यहरू सुरुवात वा नक्षत्र उदयको अवधिमा गरेमा उपयुक्त मानिन्छ। नयाँ वस्त्र खरिद गर्नका लागि गर्नु परेमा तथा घरको डिजाइन सजावट आदि गर्नु परेमा पनि यो नक्षत्र उत्तम मानिन्छ। कुनै पनि कार्यहरू जसको कलात्मक, रचनात्मक, हस्तकला या शिल्पकलासँग सम्बन्धित कार्यहरूको सुरुवात गर्नका लागि पनि उपयुक्त मानिन्छ। कुनै पनि मेसिनरी तथा मेकानिकल या प्राविधिक कार्यहरूका लागि उत्तम मानिन्छ। कुनै समारोह, कन्सर्ट या तथा स्टेज सोमा आफ्नो कला प्रस्तुत गर्नु परेमा यो नक्षत्र उदयको बेलामा गर्नु शुभ मानिन्छ। रत्न आभूषण या ज्वेलरी आदि लगाउनु परेमा यो दिन उत्तम मानिन्छ। औषधि बनाउनु तथा जडीबुटीको खोज या संग्रह गर्नका लागि पनि यो दिन शुभ मानिन्छ। विपरीत लिङ्गीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। झगडा, विवाद, मनमुटावका लागि पनि यो दिन शुभ मानिँदैन। विवाह गर्नका लागि पनि यो दिन शुभ मानिँदैन।
खोज अनुसन्धान आदिका लागि पनि त्यति शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्नेछौँ राशिफल खण्डतर्फ। तर त्योभन्दा पहिला पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला भन्दै अब हामी लाग्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि प्रतिस्पर्धामा सफलता पाइनेछ। शत्रुहरू हार खानेछन्। आर्थिक कारोबारमा नयाँ अनुबन्ध सोच विचार गरेर गर्नुहोला। स्वास्थ्यको खोजे जस्तो सोचे जस्तो चाहिँ साथ नदेला। आजको लागि तपाईहरुको लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 9 रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि सन्तान पक्षबाट सुख सूचना मिल्नेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ रहनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। परिवारसँग मिठो समय व्यतीत हुनेछ। आजका लागि शुभ रङ गुलाबी हो भने शुभ अङ्क 7 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि पारिवारिक विषयवस्तुमा अलमलिँदा कार्यक्षेत्रमा बाधा आउनेछ। नोकरिया पेशामा अरूको लागि समय र बुद्धिको खर्च गर्नुपर्ला। माताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आजको लागि शुभ रङ हरियो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि आँटेका कार्य सम्पादन हुनेछ। नयाँ नोकरीमा सफलता मिल्नेछ। दिगो योजनाहरू अघि बढाउँदा लाभ मिल्नेछ। गोपनीय ढंगले गरिएका कार्यहरू सफलता मिल्नेछ। आजको लागि शुभ रङ सेतो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि हर्ष र प्रसन्नताको साथमा समय बित्नेछ। आलस्यताले गर्दा आँटेका काममा सफलता मिल्न गाह्रो हुनेछ। कार्यक्षेत्रमा कार्यले तीव्रता लिनेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि प्रतिस्पर्धात्मक क्रियाकलापमा लाभ मिल्नेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्ने समय रहेको छ। न्यायिक क्षेत्रमा पक्ष सबल रहनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि विचार नगरिकन निर्णय लिँदा आत्मविश्वासमा कमी आउनेछ। व्यापार व्यवसायबाट सजिलै लाभ प्राप्त गर्न सकिनेछ। मेहनत अनुसार आर्थिक लाभ मिल्नेछ। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आजको लागि शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि आय स्रोतमा नयाँ अवसर जुट्नाले मन प्रसन्न रहनेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका कार्यहरू पुनः प्रारम्भ हुनेछन्। परिवारमा दाजुको सहयोगबाट गरिएका कार्यहरू सफल हुनेछन्। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि उदारो अवस्था सिर्जना हुन सक्छ। सावधान भएर निर्णय लिनुहोला। आँटेका कार्य बन्नाले अरू कार्यमा जोस जाँगर जाग्नेछ। आफ्नो व्यक्तित्वले अरूलाई प्रभावित पार्न सकिनेछ। आजका लागि शुभ रङ केसरी हो भने शुभ अङ्क 8 रहेको छ। मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा आफ्नो कार्यले इमान्दारितापूर्वक गर्नुहोला। आर्थिक क्रियाकलापमा संलग्न रहनु पर्ला। समयलाई आफ्नो अनुरूप चलाउन सक्नुहुनेछ। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि जोस र जाँगरको कमीले गर्दा अवसरहरू गुमाउन सक्नुहुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। चुनौतीपूर्ण कार्यको वहन गर्नुपर्ला। आजको लागि शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा नसोचेको ठाउँबाट अनपेक्षित लाभ मिल्ला। पुरानो साथीसँग भेटघाटको अवसर जुट्नेछ। नवीन रोजगारीको सम्भावना रहेको छ। पारिवारिक जिम्मेवारीमा समय व्यतीत होला। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 9 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले सोचे अनुसारै कार्यहरू बन्दै जानेछन्। र तपाईहरूले राशिफलहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र तपाईहरूले यस्तै राशिफलका भिडियो हामीले अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरूले ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।